ल साथीहरू, आज चाहिँ हाम्रो नेपाली किराँतीको महान चाड साकेला उभौली है, उभौलीको लागि है हामी चाहिँ धरान 17 साकेला पार्कमा जाँदैछौँ। देख्न सक्नुहुन्छ, म चाहिँ दौरा लाउँदैछु है, लाइसकेको। के के यस्तो के के यस्तो। कस्तो जाडो पनि लागेको छ, जाडो पनि लागेको छ। अब जाडोको कारणले गर्दाखेरि कोट पनि लाउनै पर्यो।
त्यसको नाम चाहिँ के हो?
यसको चिन्डो, यो सिलाम।
समग्रमा भन्नु न, के हो यसलाई, के भन्छ?
सिलाम साग के पो?
धजुरी पेचुरी।
धजुरी पेचुरी अरे यो।
तर यो पुरै भएको छैन।
खोइ अनि यसको?
म लगाइदिन्छु। अब चाहिँ लगभग फाइनल लुक आउन आँटेको।
ल, अब चाहिँ लाग्यो किराँतीको छोरो। अब हामी राई लिम्बू जतिले चाहिँ है आफ्नो वेशभूषालाई बिर्सिनु हुँदैन। आफ्नो वेशभूषा लाइएन भने हामी किराँतीको सन्तानै होइँदैन है, याद राख्नु। तपाईँहरू पनि किराँतीको सन्तान हो भने आफ्नो धर्म संस्कृति छोड्नु हुँदैन। ल साथीहरू, हामीलाई चाहिँ लास्टै ढिलो भइसकिसकेको छ है। हामी चाहिँ जाँदैछौँ, 2 बज्न आँटिसक्यो। ल हाम्रो चाहिँ सटर बन्द गर्दैछ है। ल बन्द भयो। ल।
नमस्कार सबैजनालाई, उभौली साकेला चाड पर्वको धेरै धेरै शुभकामना। आज चाहिँ 2083 साल जेठ 2 गते चाहिँ धरानको फाइनल साकेला भइरहेको छ सप्तरङ्गी पार्क, साकेला पार्कमा, धरान वडा नम्बर 17मा। त्यहाँ जान आँटेको। तपाईँहरू को को हुनुहुन्छ आउनुहोस् है, सबैजना रमाइलो गर्नुपर्छ।
गाइस, हामी चाहिँ जाँदैछौँ, पुलमा निस्किसक्यौँ, देख्न सक्नुहुन्छ हजुरहरूले।
अगाडि कि पछाडिको?
पछाडि। ल साथीहरू, हामी चाहिँ अब साकेला पार्क जाँदैछौँ है। साकेला अब कम्पिटिसन हुँदैछ आज, अन्तिम हो धरानको चाहिँ है। यहाँनिर अहिले के पर्यो अरे, अनि पहिले चाहिँ यो पहिले चाहिँ अब ल साथीहरू, पहिले चाहिँ अब जेठ 27-28 गते हुन्थ्यो है, 29 गते हुन्थ्यो। यसपालि चाहिँ जेठ 2 गते नै परेको छ। मलमास सलमास के के परेको छ अरे र है। अब त्यो भएर यसपालि चाहिँ छिटै भएको, नत्र मान्छेहरू टन्नै नाच्दै बस्थ्यो है जेठ अन्तिमसम्म। यसपालि चाहिँ छिटै परेकोले गर्दाखेरि छिटै सकिएको छ। ल साथीहरू, हामी चाहिँ यहाँनिर नानालाई लिएर जानुपर्ने छ, आइपुगिसक्यौँ नानाको घर।
हामी बेहुली लिनु आएको, बेहुली।
थोरै दिनु।
लु हामी चाहिँ यहाँबाट लाग्यौँ है, ट्याक्कै 2:20 भइसक्यो।
बेहुली, पुरानो बेहुली है, नयाँ बेहुली नै।
अब हामी चाहिँ
उहाँ बेहुलीलाई लिनु आएको हामी।
हामी चाहिँ जाँदैछौँ।
सिँगारा लाँदै हालिदिन्छ है। आज नकिन भएको छैन।
पटुकीमा बोक्नु न हौ। पहिला आमाहरूले पटुकीमा कति कुरा अटाउनुहुन्थ्यो।
ल हामी चाहिँ यहाँनिर जोरसक्कादेखि मुनतिर झर्दैछौँ है, देख्न सक्नुहुन्छ हजुरहरूले। ल साथीहरू, हामी चाहिँ मङ्गलबारे चोक निस्क्यौँ है।
अर्को बजीदेखि चाहिँ नआउने हो।
रेलवे आइपुगिसकेको छौँ साथीहरू। यहाँनिर
म त चिनेर अब हिँडेर जानुपर्छ क्या, गाडी मात्रै यहाँ आउने जानु।
म त हिँडेरै गएको, हिँडेरै आएको, यति नै त हो।
एक्लै हो? ए, अनि नानाहरू पनि नगएको तपाईँको नानाहरू पनि?
तो मैले त क्या हुवा।
पेट्रोल हाल्नु पऱ्यो भनेको त आधी पो छ त।
भनेको त कस्तो राम्रो जिउ भन्छु क्या, त्यो भुँडी त्यत्रो भयो भने अगाडि कति राम्रो छ।
ल साथीहरू, देख्न सक्नुहुन्छ हामी चाहिँ लगभग पुग्न लागिसकेका छौँ है। यहाँनिर सिटी टेम्पोको चाहिँ एकदम भिड छ। सबैले आफ्नो किराँतीको ड्रेसमा
हुँदैन।
सजिनु भएको देखिएको छ है।
भेषमा नै राम्रो देखिन्छ हजुरलाई त यार। ए बाजे आउँदैछ।
ल देख्न सक्नुहुन्छ भिड छ।
यहीँदेखि हिँड्नु
जान्छु होला।
उमर त यतिखेर यहाँदेखि हिँडेको थियौँ कि
माथिदेखि है माइला, तपाईँ जहिले यताउतिर लाउनुहुन्छ, यो त मुनिपट्टि हो।
जानु त दिँदैन जस्तो छ। परतिरै पो खेदाउने रहेछ त हौ।
यतातिर यहीँदेखि हिँड्नुपर्ने हो कि माथि?
खै
यहाँ बाटो त कतै पनि के गर्न सक्दैन।
11 केजी
तल तल भन्छ, कता हो कता
ए यहीँ हाम्रो काकाहरूको घरमा बसेर
चलाएको थियो त हौ, किन नखिचेको? माया माया माया। ल साथीहरू पुरै जाम छ है, देख्न सक्नुहुन्छ भिडै भिड कपहरूले।
साकेला हो नि त हो, साकेला।
हामीलाई चाहिँ कपहरूले उता उता खेदायो, तलबाट छिर्नु पर्यो भनेको।
त्यो पनि उभौली साकेला, सानोतिनो हो। तर मैले त बोल्नु मात्र त पर्ने हो, केही त लगाइदिनु हुँदैन।
कस्तो केही लगाइदिएको?
मैले बोलेको सबै कट्यो नि त।
ए, कसरी कटाउने?
क्याप कटदेखि काटेर मिलाएर हाल्नुहुन्छ नि त। अनि
त्यो टिकटकमा भिडियो गरेर अनि त्यो साउन्डलाई अफ गरेर।
आइया।
ल साथीहरू, हामी चाहिँ यहाँ बरपिपल चोकमा साकेला थानदेखि मासतिरपट्टि आइपुगिसकेका छौँ है। देख्न सक्नुहुन्छ हजुरहरूले, मान्छेको आवत जावत चाहिँ एकदम भिड छ है। हाम्रो ट्राफिक प्रहरी साहबहरू पनि यहाँनिर सहयोग गर्नुहुँदैछ है, बाइकहरू गाडीहरू मिलाउनको लागि। पुरा भिड छ। नमस्कार नमस्कार है, नमस्कार अरे। ल साथीहरू, लगभग हामी चाहिँ आइपुगिसक्यौँ है, देख्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू हामी चाहिँ गेट अगाडि आइपुगिसकेका छौँ। ल खानेकुराहरू, चक्लेटहरू, जुलेबीहरू, साकेला मेला है हामी किराँतीहरूको देख्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू हाम्रो टोलीहरू चाहिँ कता गएछ?
है साथीहरू, मान्छेको पुरा चाप छ, गर्मी थोरै होइन। सोल्टा के छ?
ओहो, सोल्टी एकदम ठिक छ। के छ सोल्टी, ठिक छ?
एकदम। ल ल, खोइ हाम्रो सुरु भएको छैन नाच्ने ठाउँ।
हाम्रो साकेला होइन?
2083 सालको हाम्रो साकेला है, भव्य पूर्ण यहाँनिर मनाउनका लागि सबै आउनु भएको छ है। ल साथीहरू, देख्न सक्नुहुन्छ है।
अब हामीले भनिराख्नु पर्दैन, यो एउटा पुरानो सहर हो। पूर्वी नेपालको यो एउटा फोक्सो हो, शहीदको फोक्सो जस्तै धरानले फेरेको सासले यो देशको
ल साथीहरू, देख्न सक्नुहुन्छ।
हामीले हाम्रो प्रस्तुतिहरूमा, हामीले हाम्रो कृतिहरूमा।
ल, हाम्रो सुदन किराँतीज्यू आउनु भएको रहेछ है, देख्न सक्नुहुन्छ, उहाँनिर बोल्नु हुँदैछ। हाम्रो अहिलेका
आज
पूर्वीय
यो देशमा विभिन्न जात जाति भाषा भाषी छ।
मन्त्रीज्यू हिपु मन्त्रीज्यू बोल्नु हुँदै रहेछ।
यी आदिवासी जनजाति पनि भन्छन् कि नेपालको रङ्गीन फुलबारी हो। यहाँहरूलाई म गम्भीरताका साथ के भन्न चाहन्छु भने कि लोकतन्त्रले ती रङ्गीन फुलहरूलाई सांस्कृतिक सम्मान र पहुँच त दिए, तर अब त्यतिले मात्रै हुँदैन, अब स्वीकार्यता पनि बढाउनुपर्छ र समाजलाई, यो रङ्गीन समाजलाई स्वीकार्यता पनि दिनुपर्छ।
ल साथीहरू, ल है साथीहरू, यस्तो पो हुन्छ त हौ धरानमा त साकेला महोत्सव।
त्यसकारणले समाजलाई सत्ताको मूलधारमा जोडौँ, अधिकार प्राप्त गर्ने र मातृ सत्तामा जोड्ने कुराले मात्र अर्थ राख्न सक्दछ। त्यसो भएको हुनाले यो हाम्रा सांस्कृतिक कार्यक्रमहरूलाई, यो हाम्रा भाषिक चाहन्छु।
ल साथीहरू, उहाँ चाहिँ सुदन किराँतीज्यू है, पूर्वीय मन्त्रीज्यू।
त्यसकारणले हामी चाड मन्नेछौँ, डर होइन आशा हामी फैलाउनेछौँ, विभाजन होइन हामी एकताको सूत्र हामी बाँड्नेछौँ, आदेश होइन हामी सन्देश प्रवाह गरेर हिँड्नेछौँ। उनीहरूको क्षमतालाई पनि हामी जोड्नेछौँ, हामी फुलको काम गर्नेछौँ।
यहाँ चाहिँ हाम्रो सांसद विकास सापकोटाज्यू पनि आउनुभएको रहेछ है, देख्न सक्नुहुन्छ।
यही तपाईँको चाहिँ कुरा राख्दै सबैलाई उभौलीको शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु।
उहाँनिर मेयर साहब पनि हुनुहुन्छ है, यहाँनिर विक्रम विकज्यू पनि।
धन्यवाद।
धन्यवाद। आजको यस विशेष समारोह कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकार म अब पुनः कार्यक्रमलाई शुभकामना मन्तव्य मार्फत जोड्न गइरहेको छु र अबको क्रममा आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा केन्द्रीय कार्य समितिको तर्फबाट पाल्नुभएका किराँत राई आयोगका केन्द्रीय समितिका उपाध्यक्ष म हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो पूर्वीय पर्यटन मन्त्रीज्यू सुदन किराँतीज्यू हाल सांसद है, एउटै पार्टीमा हुनुहुन्छ है, सक्नुहुन्छ हजुरहरूले पनि। यो चाहिँ हाम्रो 13 नम्बर वडाको यहाँनिर है। घाँस काट्ने सिल्ली, घाँसे सिल्ली। मही पारेको, मही पार्ने सिल्ली भन्छ यसलाई चाहिँ। देख्न सक्नुहुन्छ, यहाँनिर हामी किराँती जातजातिले लाउने पोसाकहरूको यहाँ व्यवसाय हुँदो रहेछ है। कपडा, यहाँ चिप्लो। यो चाहिँ सिस्नुको झोला है, सिस्नुको लोकताको झोला। यो चाहिँ धरान 18 वडा नम्बरको रहेछ है, देख्न सक्नुहुन्छ किराँती यायोखा सबै यहाँनिर कलाकार भाइ बहिनीहरू है एकदम पोजिसनमा बसिरहनु भएको छ है। देख्न सक्नुहुन्छ हजुरहरूले। ल साथीहरू, यो चाहिँ हाम्रो उँभौली पर्वमा खाइने जाँड है। ल यहाँ चाहिँ चटपटे खाने ठाउँ दोकान रहेछ है। यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ है, देख्न सक्नुहुन्छ हजुरहरूले रेस्टुरेन्ट। ल साथीहरू देख्न सक्नुहुन्छ है, यो जाँड छान्ने, मही पार्ने, खुकुरी, जाँतो, डालो, पिराहरू, ढिकीहरू सबै रहेछ। यो चाहिँ धरान 5 र 6 नम्बरको रहेछ है।
इटहरी 2बाट चाहिँ आउनुभएको रहेछ है। वडा नम्बर समिति इटहरी 2 सुनसरी